हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज हामीले यहाँ बन्दाको अचार बनाएर देखाउन जाँदैछौँ। यो अचार बनाउनको लागि पनि एकदमै सजिलो हुन्छ र खाँदा पनि यसको स्वाद एकदम मिठो हुन्छ। ल, यो अचार बनाउन अब हामीले सुरु गरौँ है त। यहाँ मैले 200 ग्राम बन्दालाई यस्तो सेपमा काटेको छु। तपाईले अलिकति मोटो बनाएर या हल्का मसिनो बनाएर काट्दा पनि हुन्छ। र मैले भने यस्तो सेपमा काटेँ र मैले यहाँ एक सानो चम्चा नुन राखेँ। नुन राखिसकेपछि मैले यो बन्दालाई हातले राम्रोसँग मोल्छु। यसलाई हल्का हातले धेरै नमाडिकन नुन जताततै लाग्ने गरी यसलाई यसरी मोल्नुहोला। यो बन्दाको सबैतिर नुन लागिसकेपछि हामीले यसलाई ढक्कन लगाएर लगभग 1-2 घन्टा छोडिदिन्छौँ। हामीले 1-2 घन्टा छोडेपछि यसरी पानी निक्लिन्छ र यो पानीलाई हामीले यसरी फालौँ, यो सबैलाई निकालौँ। र मैले यसलाई अलिकति निचर्न पनि जाँदैछु किनभने यसबाट धेरै नै पानी आएको छ। र यसरी निचरेर हामीले यसको पानी जति सबै फालौँ। सबै पानीलाई हामीले बिस्तारै यसरी निचर्दै जाउँ। तपाईहरुले घाममा सुकाएर 1-1.5 घन्टा जति घाममा सुकाएर राख्नुभयो भने पनि हुन्छ। मैले भने यसरी त्यसको पानी फालेर यसलाई एउटा पेपर टावलले यसरी ड्राई बनाएर पुस्दैछु। र अब मैले यहाँ 3-4वटा जति हरियो खुर्सानी काटेर एड गरेँ। यहाँ मैले आधा सानो चम्चा बेसार पाउडर पनि राखेँ र यहाँ मैले काँचो तोरीलाई पिसेर राखेको यसरी एक ठुलो चम्चा काँचो तोरीको धुलो पनि राखेँ र यो मैले भुटेर पिसेर राखेको जिराको धुलो पनि राखेँ एक सानो चम्चा। यहाँ मैले एक सानो चम्चा रातो खुर्सानीको धुलो पनि राखेँ र मैले एउटा प्यान बसालेर यसमा मैले 3 ठुलो चम्चा तेल राखेँ। यो तोरीको तेल राखिसकेपछि मैले यहाँ आधा सानो चम्चा मेथीको दाना पनि राखेँ। मैले यो मेथीको दानालाई एकछिन रातो हुन दिन्छु र यो रातो भइसकेपछि मैले ग्यास बन्द गरेर यो तेललाई सेलाउनको लागि छोडिदिन्छु। तातो तेल भने हामीले अचारमा राख्ने होइन। यो तेल तातिसक्यो तर हामीले यसलाई एकछिन छोडिदिउँ र यो सेलाइसकेपछि हामीले यो अचार यसरी राखिदिउँ, अचारमा झानिदिउँ र हामीले यसलाई राम्रोसँग मिक्स गरौँ। अब हल्का हातले सबैतिर मसला लाग्ने गरी यसलाई मोलौँ र यसरी यो अचार मिक्स भएर रेडी पनि भयो। अब भने मैले यसलाई एउटा सफा सिसाको भाँडामा राख्दैछु। यसरी एउटा एयर टाइट भाँडामा राखेर यो अचारलाई भने अलि राम्रोसँग हातले खाँदी खाँदी राख्नुहोला। यसो गर्नाले अचारको स्वाद मिठो पनि हुन्छ र यो चाँडै पनि हल्का अमिलो पनि चाँडै नै भइहाल्छ। हामीले यसलाई 4 देखि 5 दिनसम्ममा खान सक्छौँ। तपाईँले घाम लागेको ठाउँमा राख्नुहुन्छ भने यो 2-3 दिनमै खान रेडी भइहाल्छ। यो रेसिपी यहाँहरूलाई मन पर्यो भने यसरी नै अचार बनाउनुहोला र आफ्नो साथीभाइ र फ्यामिलीसँग इन्जोय गर्नुहोला। हाम्रो च्यानललाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching.